हेलो एभ्रिवान, आज हामीले ग्रिडी मेथड अथवा अल्गोरिदमको चाहिँ कन्सेप्ट प्लस इक्जाम्पलहरू र त्यसको क्यारेक्टरिस्टिक्सहरू र इम्पोर्टेन्ट पोइन्ट्सहरूको बारेमा डिस्कस गर्नेछौँ है त। सो ग्रिडी मेथड अथवा अल्गोरिदम, यसको कन्सेप्ट बुझ्नको लागि मैले एउटा इक्जाम्पल लिएको छु। फर्स्ट अफ अल त्यो हेरौँ, त्यसपछि हामीले इम्पोर्टेन्ट पोइन्ट्सहरू डिस्कस गर्दै जानेछौँ है। जसमा अब ग्रिडी मेथडको लागि मैले एउटा इक्जाम्पल लिएको छु। यदि मेचीदेखि महाकाली अथवा धरानदेखि धनगढी जानको लागि हामीलाई गाडीमा जाँदाखेरि 25 आवर, यो चाहिँ मैले कन्सिडर गरेको छु, यो म्याच नहोला। गाडीको जानको लागि अब 25 घन्टा लाग्छ, ट्रेनमा जानको लागि 11 घन्टा र फ्लाइटमा जानको लागि 6 आवर लाग्छ। फेरि यहाँ सोच्नुभयो होला, फेरि मेचीदेखि महाकाली यहाँ नेपालमा त ट्रेन पनि छैन भनेर सोच्नुभएको होला। जस्ट मैले कन्सिडर गरेको छु है ग्रिडी मेथड बुझ्नको लागि। सो हामीसँग मेचीदेखि महाकाली जान छ भने हामीसँग तिनवटा अप्सन्सहरू एभाइलेबल छ, जसमा चाहिँ डिफ्रेन्ट टाइममा चाहिँ त्यसले पुऱ्याइराखेको छ। बट मैले यहाँ कन्डिसन राखेको छु, हामीलाई विथिन 12 आवरमा पुग्नुपर्ने छ। विथिन 12 आवरमा पुग्नुपर्ने छ भनिसकेपछि हामीसँग हेर्नुहोस् त, भेहिकलले 25 घन्टा लगाउँछ, ट्रेनले 11 र फ्लाइटले 6 घन्टा भनेपछि 6 आवर लगाउँछ। भनेपछि हाम्रो के भयो? भेहिकल त के भयो? यहाँ अप्सन्सहरूमा हाम्रो भेहिकल के भयो? नन फिजिबल सोल्युसन भयो। यो चाहिँ पर्ने नै भयो भएन, यो कन्डिसनभित्रै परेन भनेपछि यो के भयो? नन फिजिबल सोल्युसन भयो है। भेहिकल त पर्ने नै भएन। हामीसँग अब के के भयो? ट्रेन र फ्लाइट जुन चाहिँ के छ, ट्रेन 11 घन्टा लगाउँछ, फ्लाइट 6 आवर लगाउँछ भनेपछि ट्रेन र फ्लाइट चाहिँ हाम्रो के भयो? फिजिबल सोल्युसन भयो है, फिजिबल सोल्युसन। त्यसपछि यहाँ अर्को पनि कन्डिसन राखेको छु मैले। हेर्नुहोस् त, यहाँ मैले अर्को पनि कन्डिसन राखेको छु। हामीलाई लिस्ट मनीमा, हामीलाई एकदम थोरै पैसा युज गरेर हामीलाई धरानदेखि धनगढी जान छ भने हाम्रो के भयो? अब योबाट यो ट्रेन र फ्लाइट मध्ये पनि हाम्रो कुन चाहिँ भयो? अब यहाँ ट्रेन र फ्लाइट मध्ये एकदम लिस्ट मनी, पैसा थोरै लाग्ने कुन चाहिँ छ? हामीलाई पैसा थोरै लाग्ने ट्रेन छ। सो ट्रेन भनेको चाहिँ के भयो? अप्टिमल सोल्युसन भयो है। सो गिभन प्रब्लमको हाम्रो फिजिबल सोल्युसन्सहरू चाहिँ ट्रेन र फ्लाइट भयो, जसले चाहिँ हाम्रो यो कन्डिसन सेटिस्फाई गर्न सक्यो है, कन्डिसनभित्र पऱ्यो, फिजिबल भयो। जसमा अब 12 आवर भनेको छ, कन्डिसनभित्र परेन, यो भेहिकल चाहिँ नन फिजिबल भयो। जसमा चाहिँ अब यो फिजिबल सोल्युसनहरूबाट पनि हाम्रो एउटा अप्टिमल सोल्युसन चाहिँ के निस्कियो? हामीलाई लिस्ट मनी पनि भनेको छ नि, थोरैभन्दा थोरै पैसामा हामीलाई पुग्नु छ भने हाम्रो के भयो? ट्रेन चाहिँ यसको के भयो? अप्टिमल सोल्युसन हुन पुग्यो है। यस्तै प्रब्लम जसले हामीलाई अप्टिमल सोल्युसन दिन्छ भने यसलाई हामीले अप्टिमाइजेसन प्रब्लम भन्छौँ है। यस्तै खालको प्रब्लम जसले चाहिँ हामीलाई अप्टिमल सोल्युसन दिन्छ भने त्यसलाई हामीले अप्टिमाइजेसन प्रब्लम भन्ने गर्छौँ। जसमा अब ग्रिडी मेथड भनेको चाहिँ यस्तो अप्रोच हो भने जसले चाहिँ जुन चाहिँ बनाइएको छ, यस्तो खालकै प्रब्लम, अप्टिमाइजेसन प्रब्लमहरू सल्भ गर्नलाई नै बनाइएको अप्रोच हो है ग्रिडी मेथड भनेको अथवा अल्गोरिदम भनेको। यसमा चाहिँ एउटा इम्पोर्टेन्ट पोइन्ट के छ भने हाम्रो ग्रिडीमा चाहिँ हाम्रो धेरै फिजिबल सोल्युसन हुन सक्लान् है, जसले कन्डिसन सेटिस्फाई गर्ने अथवा कन्डिसनभित्र पर्ने धेरै फिजिबल सोल्युसनहरू हुन सक्लान्, बट हाम्रो अप्टिमल एउटा मात्र हुन्छ। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुपर्छ है। हाम्रो हेर्नुहोस् त, यहाँ पनि हाम्रो दुईवटा फिजिबल सोल्युसन हो। अब यहाँ अरू पनि भयो भने अरू पनि होलान् है। सो अरू पनि फिजिबल सोल्युसन हुन सक्लान्, बट हामीसँग धेरै फिजिबल सोल्युसनहरू हुन सक्लान्, बट अप्टिमल सोल्युसन चाहिँ हाम्रो के हुन्छ? एउटा मात्र हुन्छ है। जस्तै कि यहाँ ट्रेन छ। सो यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ। सो यदि भइसकेपछि तपाईँले बुझ्नु भएको होला। एकचोटि फेरि हेरौँ है त। एकचोटि ग्रिडी मेथड भनेको के रहेछ? ग्रिडी मेथड भनेको चाहिँ अप्टिमाइजेसन प्रब्लमहरू सल्भ गर्ने एउटा अप्रोच रहेछ है। अप्टिमाइजेसन प्रब्लम भनेको चाहिँ कस्तो खालको प्रब्लम रहेछ? जसले चाहिँ के गर्छ? अप्टिमल सोल्युसन दिने प्रब्लम है। यस्तो खालको प्रब्लम जसले हामीलाई अप्टिमल सोल्युसन दिन्छ भने त्यो चाहिँ हाम्रो के भयो? अप्टिमाइजेसन प्रब्लम छ है। यो कन्सेप्टहरू चाहिँ, यो नोटहरू चाहिँ यो तपाईँले बुझिराख्नुपर्छ है। यो ग्रिडी अल्गोरिदम मेथड भनेको चाहिँ यति नै रहेको छ। त्यसपछि चाहिँ हामीले जान्नुपर्ने कुरा के छ भने यसमा चाहिँ ब्याक ट्र्याकिङको कन्सेप्ट पनि छ। सो ब्याक ट्र्याकिङमा हामीले पछि गएर डिटेलमा पढ्ने नै छौँ। अनि अहिले यति बुझ्नुहोस् कि हाम्रो इम्पोर्टेन्ट पोइन्ट के छ भने यसमा चाहिँ ब्याक ट्र्याकिङ चाहिँ हुँदैन है। यदि हामीले कुनै पनि एउटा चोइसहरू चुज गऱ्यौँ अथवा कुनै पनि एउटा स्टेपहरू चुज गऱ्यौँ, सो चुज गरिसकेर अगाडि गइसकेपछि हामीले फेरि रिटर्न ब्याक भएर फेरि त्यही म अर्को स्टेप चुज गर्छु है, म अर्को चोइस लिन्छु है भनेर चाहिँ पाउनुहुन्न है। जसमा चाहिँ हाम्रो के हुन्छ, एउटा वान्स यदि चुज गरिसक्यौँ भने चाहिँ हामीले त्यसलाई चेन्ज गर्न सक्दैनौँ। सो यसमा चाहिँ हाम्रो के भयो? ब्याक ट्र्याकिङ चाहिँ के छ? हुँदैन है। यसमा चाहिँ नो ब्याक ट्र्याकिङ। सो त्यसपछि क्यारेक्टरिस्टिक्सहरूको कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ अब यसले चाहिँ लोकल्ली अप्टिमल चोइसहरू दिन्छ, जसमा चाहिँ अब करेन्ट स्टेपको लागि यसले बेस्ट चोइस दिन्छ। हाम्रो हाम्रो करेन्ट स्टेपको लागि चाहिँ यसले बेस्ट चोइस दिन्छ, जसमा अब एभाइलेबल डिसिजन्सहरू जति पनि हुन्छ नि, सो एभाइलेबल डिसिजनहरू जति पनि हुन्छ त्यसबाट बेस्ट चोइस होस् without thinking about future consequences, जसमा चाहिँ त्योबाट हुने फ्युचर कन्सिक्वेन्सेसहरू नसोचिकन हामीले के गर्छौँ, त्यो एभाइलेबल डिसिजनहरूबाट एकदमै फास्ट है, एकदमै फास्ट अथवा इफिसियन्ट हामीले उत्तिखेर नै के गर्छौँ, एभाइलेबल डिसिजनबाट करेन्ट स्टेपको लागि बेस्ट हुने गरी फ्युचर कन्सिक्वेन्सेसहरू नहेरिकन हामीले के गर्छौँ, हामीले एउटा चोइस गर्छौँ। सो त्यो चाहिँ हाम्रो के हुन्छ, हाम्रो ग्रिडी मेथडमा त्यस्तो हुन्छ है त। जस्तै कि अगाडिको इक्जाम्पलमा के थियो भने, जस्तै हामीले अब ट्रेनको लागि अब यहाँ 11 आवर लेखेको छ, हामीलाई पुग्नुपर्ने 12 आवरभित्रमा छ, बट बिचमा हाम्रो अब यो ट्रेनको 11 आवरको जर्नीमा केही भइहाल्छ कि भनेर हामीले फ्युचर कन्सिक्वेन्सेसहरू केही पनि हेरेको छैन, बट हामीले अहिलेको लागि मात्र सोचेर हामीले के गरेका छौँ, डिसिजन लिएका छौँ, जुन चाहिँ ट्रेन भनेको चाहिँ अप्टिमल सोल्युसन हो है भनेर डिसिजन लिएका छौँ। तपाईँले यसरी पनि बुझ्न सक्नुहुन्छ। सो त्यहीमा चाहिँ हाम्रो के हुँदो रहेछ, हाम्रो करेन्ट स्टेपमा चाहिँ हामीले के भयो, एभाइलेबल डिसिजनहरू हामीले करेन्ट स्टेपको लागि बेस्ट डिसिजन चाहिँ चुज गर्छौँ विथआउट फ्युचरको कन्सिक्वेन्सेसहरू चाहिँ नसोचिकन चुज गर्छौँ यसमा चाहिँ है। जसमा अब ब्याक ट्र्याकिङहरू नहुने भयो, फास्ट एन्ड इफिसियन्ट हुन्छ, किनकि अब अरू मेथडहरूभन्दा चाहिँ यो चाहिँ अलिकति फास्ट एन्ड इफिसियन्ट हुन्छ, किन चाहिँ यसले चाहिँ चोइसहरू गर्दाखेरि चाहिँ करेन्ट स्टेपको लागि बेस्ट चोइस गर्दाखेरि एकदमै फास्ट एन्ड इफिसियन्ट तरिकाले चाहिँ यसले के गर्छ, चोइसहरू गर्ने गर्छ है। जसमा एउटा अर्को पनि इक्जाम्पल हेरौँ, जसमा अब हामीले अघि हामीले कुरा गऱ्यौँ, यसले करेन्ट स्टेपको लागि बेस्ट चोइस चुज गर्छ भनेर कुरा गऱ्यौँ। सो हामीलाई यदि सोर्सदेखि डेस्टिनेसनसम्म जानुपर्ने छ है, सोर्सदेखि डेस्टिनेसनसम्म जानुपर्ने छ, सोर्सदेखि डेस्टिनेसनसम्म जानु पर्दाखेरि हाम्रो 20, 30, 7 छ है। हाम्रो के हुन्छ, यसले चाहिँ हाम्रो ग्रिडी मेथडले चाहिँ हाम्रो यो रुट फलो गर्छ, किनकि करेन्ट स्टेप छ। हामीलाई एसदेखि मानौँ, हामीलाई अब एसदेखि मानौँ यहाँ चाहिँ अब यो ए भन्ने एउटा स्टेजसम्म जानुपर्ने छ। सो यो एसदेखि एसम्म जानु पर्दाखेरि यसले यो रुट चुज गर्छ। अब यसले अगाडिको फ्युचर कन्सिक्वेन्सेसहरू चाहिँ हेर्दैन, जस्तै कि अब यहाँ चाहिँ यति लागेको छ भने मानौँ यहाँ अब 100 लगाइदिन सक्छ है, यहाँ 100 लगाइदिन सक्छ, यहाँ 200 पनि लगाइदिन सक्छ। सो यसले अगाडिको हेर्दैन, फ्युचर कन्सिक्वेन्सेसहरू हेर्दैन, बट यसले के गर्छ, उत्तिखेर डिसिजन लिन्छ र त्यसले अब के भयो, यो भइसकेपछि करेन्ट स्टेपको लागि बेस्ट अप्टिमल चोइस चाहिँ हामीले के गर्छ, लोकल अप्टिमल चोइस चुज गर्छ, 7 चुज गर्छ, अगाडिको लागि के फ्युचर कन्सिक्वेन्सेसहरू नहेरिकन। जस्तै कि यहाँ 30 छ, मानव अब यहाँ 5 लाग्ला है, यहाँ 2 लाग्ला होइन, यसरी यसरी यहाँ अब एमा कम लाग्न पनि सक्यो यसले चाहिँ, सो एमा कम लाग्न पनि सक्यो, यसरी यसरी अरूमा पनि अरू बेस्ट चोइसेसहरू होला जसले चाहिँ अप्टिमल सोल्युसन अथवा ग्लोबल रिजल्ट चाहिँ के हुन सक्यो, राम्रो दिन सक्यो अथवा अप्टिमल सोल्युसनहरू चाहिँ ग्यारेन्टी गर्न सक्यो। सो त्यसैले चाहिँ यसले के गर्छ भने चाहिँ ग्लोबली बेस्ट रिजल्टको चाहिँ ग्यारेन्टी दिँदैन। सो यसले चाहिँ may or may not give optimal solution. So यसले चाहिँ अप्टिमल सोल्युसन दिन पनि सक्यो, नदिन पनि सक्यो है। यसले चाहिँ अप्टिमल सोल्युसनको चाहिँ ग्यारेन्टी चाहिँ गर्दैन। यो बुझ्नुभयो तपाईँले? जसमा चाहिँ यो कुरा चाहिँ अलिकति बुझ्दाखेरि चाहिँ के भयो भने यहाँ मैले भन्न खोजेको चाहिँ लोकल्ली अप्टिमल चोइस चाहिँ हरेकको आफ्नो त्यो स्टेज छ नि, हो यो स्टेपको लागि मात्र त्यसले करेन्ट स्टेपको लागि मात्र बेस्ट चोइस हेर्छ कि फ्युचर कन्सिक्वेन्सेसहरू यहाँ अगाडि 100 लागेको छ या 200 लागेको छ यो हेर्दैन, यो हेर्दैन। सर्टेस्ट पाथ थाहा पाउनु पर्ने छ हामीलाई, यो 100 लागेको छ, 200 लागेको छ, यो हेर्दैन। यसले चाहिँ करेन्ट स्टेप हेर्छ, करेन्ट स्टेप हेरेर यो यहाँ एमा आइसकेपछि चाहिँ हाम्रो के भयो, यसले चाहिँ अप्टिमल सोल्युसन दियो र यसले ग्लोबल्ली बेस्ट रिजल्ट दिएको छ र यो दिएको छैन नि त। सो बेस्ट रिजल्ट एमा पनि हुनसक्यो, यहाँबाट जाँदाखेरि बेस्ट रिजल्ट पनि हुनसक्यो, माथिबाट जाँदाखेरि बेस्ट रिजल्ट पनि हुनसक्यो। सो यसको चाहिँ नराम्रो कुरा भनेको चाहिँ त्यो नै रहेको छ है त ग्रिडी मेथडको, जसमा चाहिँ हाम्रो यसले चाहिँ ग्लोबल रिजल्ट चाहिँ ग्लोबल्ली बेस्ट रिजल्टको चाहिँ ग्यारेन्टी दिँदैन अथवा यसले अप्टिमल सोल्युसन दिन्छ भन्ने पनि ग्यारेन्टी चाहिँ छैन है। सो हाम्रो ग्रिडी मेथडहरू, सो ग्रिडी मेथडहरूको बारेमा हामीले अब वान बाई वान अब नेक्स्ट भिडियोहरूमा डिस्कस गर्दै जानेछौँ। ग्रिडी मेथडहरू चाहिँ सिक्सवटा ग्रिडी अब अल्गोरिदमहरू चाहिँ हामीले पढ्छौँ, जसमा फ्रेक्सनल न्यापस्याक रहेको छ, जब सिक्वेन्सिङ विथ डेडलाइन छ, क्रुस्कल अल्गोरिदम रहेको छ, प्रिम्स अल्गोरिदम छ, त्यसपछि अब डिक्स्ट्राज अल्गोरिदम छ र हफम्यान कोडिङ छ। हामीले यो सिक्सवटा अल्गोरिदम्सहरू चाहिँ वान बाई वान नेक्स्ट भिडियोमा चाहिँ डिस्कस गर्नेछौँ है त।